आज नेपाल प्रहरी पनि बिचरा पछि परिरहेको छ, कसले लयो भनेर अनुसन्धानमा हुनुहुन्छ।
हजुर
एउटा नेपाल प्रहरीलाई सहायता दिनको लागि झाँक्री गुरु जाँदै हुनुहुन्छ।
हजुर
भोलि झाँक्री गुरुले हाम्रो बेइज्जत नगरिदिनु होला।
अँ
यदि सक्नुहुन्छ भने गर्नुहोस्, यदि तपाईँले सक्नुहुन्न भने भोलि प्रकाश भुजेलपट्टि आएको प्रश्न, खडा प्रश्न, उत्तर प्रश्न, हामीले त सुरक्षा दिएको थियौँ, तपाईँलाई खान बस्नको लागि मानव सेवालाई दिएको छ, खै त निर्भीक भनेर जनताले सोध्यो भने यसको उत्तर चाहिँ झाँक्री गुरुले दिनु पर्यो।
हजुर, त्यो त चाहिन्छ, त्यो त चाहिन्छ।
पत्रकारको पनि दोष भएन त्यहाँ, पत्रकारलाई त उसले सक्छु भनेपछि तपाईँहरू जान लाग्यो, गृह मन्त्रालयबाट भोलि तपाईँहरूलाई खोला आउन सक्छ,
त्यही त हाम्रो के स्वार्थ छ र? हामी एउटा बच्चा निर्भीक हरायो, बेपत्ता भयो, हामी तडपी तडपी 2 महिनासम्म हामीले उहाँको न्युज निरन्तर हालिराखेका छौँ।
तपाईँहरूको त हो। नमस्कार हजुर, यसो गर्नु पर्यो, हाम्रो गृह मन्त्रालयबाट हाम्रो यो निर्भीक बच्चा एउटा हराएको थियो बिचरा होइन, अनि एकजना हाम्रो झाँक्री गुरुबाले चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ मलाई चाहिँ नेपाल प्रहरी सुरक्षाकर्मी भयो भने मेरो ज्यान धनको चाहिँ सुरक्षा भयो भने मलाई चाहिँ सही सलामत म त्यहाँ गएर बच्चा भेटाउँछु भने एउटा त्यो एउटा तपाईँहरूलाई राज्यको पनि एउटा ठुलो भूमिका होइन। अब राज्यलाई नि उहाँले च्यालेन्ज दिएर जानुभएको छ। यो गृह मन्त्रालयसम्म हजुरले कुरा राखिदिएर तपाईँको सचिवालय मार्फतबाट अस्ति कुरा राखे जसरी फेरि एकचोटि राखिदिन सक्नुहुन्छ हजुर?
त्यो झाँक्रीले चाहिँ उहाँ गएर सुरक्षा हुनु पर्यो।
हस् हजुर, म तपाईँलाई आज भेट्न आउला हामी।
प्रकाश गुरुसँग कुरो गर्दै हुनुहुन्छ, हामी मिडियामा पनि छौँ होइन। अब तपाईँले जे बोल्नु भएको थियो त्यो 2-4 दिन अगाडिको यो झुटो कुरा त होइन नि। त्यही त कि सास कि लास अथवा कसले अपहरण गर्यो, मार्यो, बाँच्यो, के गर्यो, कसो गर्यो, आफन्तको के सबै कुरो म पत्ता लगाउँछु, एउटा न एउटा केही हो भन्ने कुरा तपाईँले सरकारलाई, राज्यलाई अथवा सबैलाई च्यालेन्ज दिनुभएको छ। अथवा त्यो च्यालेन्जको साथसाथै तपाईँले भनेका कुरा पुरा भयो भने भोलि हाई हाई पनि तपाईँको पनि हुन्छ, नहुने त होइन। तर हामी त्यहाँ जाँदाखेरि यहाँ प्रकाश गुरुले के भन्नुभयो भने मेरो यत्रो 4-5 लाख त्यहाँ खान बस्न यत्रो मिडिया 10-12 जना जाँदा त्यहाँ 5-7 दिनको खर्च आउन सक्छ, त्यत्रो मैले हेर्दाखेरि भोलि केही पनि पत्तो लागेन भने मेरो पैसा तिमीहरूले फिर्ता गर्नुपर्छ। मिडियाले पनि झाँक्रीले पनि भन्नुभएको छ। के भन्न चाहनुहुन्छ यसको बारे अलिकति भनिदिनुहोस् ल। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी प्रकाश मानव सेवा आश्रम प्रकाश भुजेल गुरुकोमा आइपुगेका छौँ। हामी आज यहाँ आउनुको कारण चाहिँ एकजना धरानबाट बिहेमा गएका इलामबाट निर्भीक तामाङ, जो 6 वर्षको सानो बालक हराएको 2-3 महिना भइसक्दा पनि कसैले भेट्न सकेको छैन। 2-3 महिनासम्म हाम्रो 3 करोड नेपालीको मन मुटुमा भएका निर्भीकलाई एकजना शिव बाबा भनौँ अथवा झाँक्रीले नै म उसको कि सास कि लास जसरी भेटाइदिन्छु भनेर मिडियामा आइसकेपछि हामीले प्रकाश भुजेल गुरुलाई भनेका थियौँ, निर्भीकलाई भेटाउँछ भने यदि उसको कि सास कि लास भेटाउन उसले सक्छ भने तिमीहरू धरान इलाम कहाँ कहाँ जान्छौ जाऊ, के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ म छु भन्नुभएको थियो। त्यो कारणले हामी निर्भीकको बारेमा केही कुराकानी गर्न यहाँ आइपुगेका छौँ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, जय श्री
तपाईँले एक दिन अगाडि मात्र भन्नुभएको थियो नि, निर्भीकलाई भेटाउन सक्छ भने, भेटिन्छ भने म जे सहयोग गर्न परे पनि गर्छु, के गर्न पर्यो भन्नुभएको थियो नि।
दिने 5 लाख उपहार सहितको
5 लाख उपहार स्वरूप।
जानेको गाडी भाडा, खाना बस्न, कतिजना पत्रकार जाने, कतिजना झाँक्री जाने, त्यो सबै म बेहोर्ने।
हजुर हजुर हजुर।
तर भोलि नभेटिएको खण्डमा है, नभेटिएको खण्डमा त्यो चाहिँ फेरि मलाई जस्ताको त्यस्तै रिटर्न चाहिन्छ।
तपाईँ
गाडी भाडा, खाएको खर्च त्यो त चाहियो नि त। मानव सेवाले त भेट्छ भनेर दिने हो नि त। घुम्नको लागि धरान घुम्न जान, सिक्किम घुम्न जानको रहरले म जान्छु, ढ्याङ्ग्रो बोकेर म भेट्छु भनेर भने जस्तो हुँदैन। भोलि त्यहाँ गएर भेटाएर आउनु पर्यो, त्यति हो।
त्यही त उहाँले च्यालेन्जै गर्नुभएको छ 3 करोड नेपालीलाई कि सास कि लास अथवा कसले अपहरण गर्यो अथवा बेच्यो, को आफन्त संलग्न के छ, म त्यहीँ जानुपर्छ, यहाँ काठमाडौँबाट हुँदैन बोलेर मात्र म त्यहाँ गएर के के गर्नुपर्छ भन्थे। अब धामी झाँक्रीले के के गर्छन् हामीलाई त थाहा छैन, तर म जसरी पनि एउटा न एउटा निष्कर्ष निकालेरै छोड्छु भन्नुभएको छ।
निष्कर्ष के निकाल्ने भनेर जानु पर्यो नि त नि। त्यहाँ गएर त कुनै चिज केही बस्नुभएको कुनै जनावर मरेको हड्डी सड्डी मासु सासु देखाइदेला उसले, यही हो निर्भीक भनिदेला, ग्यारेन्टी गर्न पर्यो।
संविधान छ, कानुन छ, यत्तिकै हावाखापमा भ्रम फैलाउने अथवा भ्रामिक पार्ने कुरा त उहाँले उता गर्न गर्नुहुन्छ हुन्न होला जस्तो लाग्छ हामीलाई पनि। भोलि त फेरि कानुनले समाउँछ नि त।
पत्रकारको लिड गरेर चाहिँ को जान लाउनु भएको छ? नाम सहितको चाहियो।
अब पत्रकारमा हामी 8-10 जना टोली नै जान्छौँ, म पनि जान्छु।
तपाईँ पनि जानुहुन्छ, तपाईँ पनि जिम्मेवारी हुनुहुन्छ।
हजुर हजुर, उहाँले सुरक्षा चाहिन्छ। अझ उहाँले नेपाल प्रहरीले पनि सुरक्षा दिए हुन्थ्यो भन्ने त कुरा गर्नुभएको छ। अब हामीले त्यहाँ गइसकेपछि के के सुरक्षा दिन सकिन्छ, हामी सबै दिन्छौँ। उहाँलाई सकुशल लाने सकुशल ल्याउने हाम्रो काम भयो प्रकाश गुरु। तर तपाईँले जानको लागि के के सहयोग गर्नु भनेर सहयोग गर्ने भनेर बाचा गर्नुभएको छ नि।
सबै सहयोग। कति दिन बस्नुहुन्छ तपाईँहरू?
हामी लगभग 5-7 दिन, 5-7 दिन, एक हप्ता।
ठ्याक्कै ल, एक हप्ताभन्दा उताको मैले केही पनि बेहोर्न सक्दिनँ।
हजुर
ल तपाईँहरूलाई एक हप्ता हिँडेको दिनदेखिबाट एक हप्तासम्मको खाना बस्न गाडी भाडाको व्यवस्था म गर्छु।
हजुर
यदि निर्भीकको कुनै पनि किनारा कुनै पनि चाहिँ चिज पत्ता लगाउन सक्नु भएन भने त्यसको चाहिँ मिडियाकर्मी साथीहरूले पनि तिर्नुपर्ने हुन्छ जरिवाना।
हजुर,
अनि त्यहाँपछि झाँक्री गुरु, मेन त झाँक्री गुरुले दिनुपर्ने हुन्छ। यदि नदिएको खण्डमा फेरि म त कर्याप झ्याप गरेर होइन, यो भ्रामक कुरा गरेर त हुँदैन।
त्यही त, त्यही।
उहाँलाई कर्याप झ्याप फेरि हामी पार्ने वातावरण बनाउँछौँ।
हजुर,
ल यदि साँच्चीकै जाने हो, गर्नै सक्नुहुन्छ भने welcome छ, भोलि नै जानुहोस् तपाईँहरू।
भोलि होइन, हामी त आजै जान तयार छौँ गुरु।
कागज गर्नु पऱ्यो नि त, त्यत्तिकै गर्नुहुन्छ? कागज गरौँ,
कागज त हामी प्रत्येक ठाउँ ठाउँमा ठाउँ ठाउँमा हामी भिडियो बनाउँदै बनाउँदै पब्लिकलाई देखाउँदै जान्छौँ।
मसँग गर्नु परेन कागज।
ए हजुरसँग गर्छौँ हामी, गर्न तयार छौँ।
अनि म त गाडी भाडा लगभग भोलि 5-7 लाख सकिएला निर्भीक अनि
सकिन्छ 5-7 लाख त नर्मल्ली। अब 10-12 जना जाँदाखेरि खाना पर्यो, अनि त्यहाँ अब झाँक्रीलाई नै के के सामान चाहिन्छ त्यो पनि हामीले बुझाउन पर्ला होइन।
खाना पर्यो, बस्न पर्यो।
अब उता गइसकेपछि बुवा आमालाई निर्भीकको बुवा पनि आउनु भएको छ अहिले निर्भीक खोज्नको लागि, विदेश हुनुहुन्थ्यो अरे।
हो,
यदि यो खुसीको कुरो हो नि होइन गुरु, तपाईँको केही गरी निर्भीक अब 3 करोड नेपालीको मनमा बसेका निर्भीक सबैले एकचोटि भेट्न पाए हुन्थ्यो। कहाँ छ, के छ, कस्तो अवस्थामा छ त्यो देख्न खोजिराखेको छन्। राज्यले पनि नसकिराखेको बेलामा एउटा झाँक्रीले एक्सन लिनु, च्यालेन्ज लिनु, त्यो त राम्रै कुरो हो नि त होइन त? के लाग्छ?
एकदम हो।
भोलि भेट्यो भने त हामीलाई यहाँ पैसाको मतलब भएन, करोडौँ अर्बौँ खर्च गर्ने पनि तयार हुन्छ नि नेपाली जनताहरू।
कसले गर्नुहुन्छ? गर्नु न त।
होइन होइन, भन्न खोजेको नेपाली स्योर भेटिन्छ भने अब यो हामीले त तपाईँलाई के आशा देखायौँ अथवा
अहिले तपाईँ उहाँ गुरुले भन्नुभएको छ स्योरै भेट्छ
100% भनेर मिडियामा भिडियोहरू आएको छ।
तोकेरै,
अब तोकेर म एउटा न एउटा उसलाई कसले लयो, कहाँ लयो, को को मिले, को को संलग्नता छ, अथवा मर्यो अथवा बाँच्यो, त्यो सबै भन्दाखेरि त हाम्रो पनि मनमा त खुसी त चाहियो नि त।
बनाउनु पनि पाइप हालेको छैन, हिँडेको छ।
तर त्यहाँ जानको लागि अब तपाईँले भनेको जस्तै 4-5 लाख खर्च लाग्छ।
भनेपछि त्यो 4-5 लाख खर्च पछि भोलि चाहिँ टेन्सन हो क्या।
सुन्नु अनि बुझ्नु
फोन लाउनुहोस् एकचोटि झाँक्रीलाई नभए सोधौँ।
फोन लाउनुहोस् त। हेलो हेलो क्याबर सर, फोन हान्नुहोस् त उहाँलाई एकचोटि।
हजुर सर, हाल्दैछु।
हामी धरान दर्शकबिन, हामी धरान, इलाम, इन्डिया कहाँ कहाँ हुन्छ, हामी निर्भीकको खोजीको लागि जान्छौँ, जाँदैछौँ। तर हामी घुम्न, मासु भात खान त्यत्तिकै जान लागेका होइनौँ, अन्यथा तपाईँहरूले नसोच्नु होला। हामी एउटा बच्चा हराएर 3 करोड नेपाली चिन्तित भएको बेला 3 करोड नेपालीको मनमा लागेको घाउमा अलिकति भन्यो भने मलम पट्टी लाउनको लागि तैपनि कि सास कि लास के हुन्छ त भेटिन्छ भनेर एउटा हामीलाई झाँक्रीले दिएको बाचा पुरा गर्नको लागि हामी
गुरु, यहाँ फोन लाग्यो, यहाँ लाइभ चलिरहेको छ, लाइभमा कुरा गर्नु है, मिडियामा छ।
हामी मिडियामा छौँ भन्नु है।
हेलो हेलो हजुर नमस्ते हजुर, जय शम्भु हजुर, जय शम्भु। हामी प्रकाश भुजेल गुरुकोमा छौँ है। हजुर हजुर, तपाईँले चिन्नु पनि मजाले भएको छ होला। तपाईँले एकचोटि उहाँसँग कुरो गर्नु। तपाईँले मिडियामा आएर हामीलाई के भन्नुभएको थियो भनौँ, अथवा तपाईँको भिडियो अहिले लाखौँ दर्शकहरूले हेरेर कि सास कि लास तपाईँले भेटाउँछु, कसले लया, के गरे, कसो गरे तपाईँले पत्ता लगाउँछु भन्नुभएको कारण, तर त्यता जान सुरक्षा पैसा खर्च तपाईँले कुरो गर्नुभएको थियो, त्यो हाम्रो यहाँ प्रकाश गुरुले म सबै व्यवस्था गर्छु, तर त्यसको निष्कर्ष जसरी चाहिन्छ त्यो झुक्काएको त होइन भन्ने कुरो गरिराख्नु भएको छ।
हुन्छ, म
तपाईँले एकचोटि बोलिदिनु होला।
हेलो नमस्कार।
के तपाईँहरू अब जाने नै हो त? तपाईँले यो ग्यारेन्टी दिनु पऱ्यो कि भोलि त गएर घुमेर आउने मात्र कुरा त हुँदैन। यदि भेटिने हो भने मात्र मैले त खर्च गर्ने हो, भेटेन भने त भोलि त
काम सिकेपछि मजा आउँछ र काम सिकेपछि नआउने पो अनि त्यसो भए।
मिडियाकर्मी त 10 जना जान्छु भन्नुभएको छ त, तपाईँ शुद्ध तपाईँलाई म गृहमन्त्रीज्यूलाई भनेर त्यहाँनिरबाट चाहिँ त्यहाँ गृहमन्त्रीज्यूलाई भनेर त्यहीँ तपाईँलाई चाहिँ नेपाल प्रहरी साथसाथमै पठाइदिउँला। यो पनि ढुकाउनु, तपाईँले भेटाउन चाहिँ पऱ्यो भन्ने कुरा भयो क्या यहाँ सबै साथी कुराहरू। अनि फेरि अब मलाई त अब मेरो त 3-4 लाख 5 लाख खर्च हुन्छ, त्यो मलाई थाहा छ। अनि भोलि भेटिएन भने चाहिँ त्यो 5 लाख चाहिँ कसले दिने हजुर? अब भोलि त्यहाँ तपाईँले अब पूजासुजा गर्नुपर्छ, पूजाको सामान चाहियो, जङ्गलमा यसो देउता बोलाउनु पऱ्यो भन्ने भन्नुभयो त। अब जुटाउने परिगयो सामानहरू पनि, अब कोही बिरामी होला, कोही के होला, अब आफ्नो ठाउँमा अब कोहीको समस्या होला न। अब भोलि तपाईँलाई पनि खराब झ्याप समाजलाई भोलि मलाई हाम्रो अब ताउलामा जाउलो पाकेन तपाईँले गरेर यत्रोजनाले मान्छे भेटेन भन्ने भयो भने त तपाईँलाई पनि नछोलान् पत्रकारले। त्यही भएर अब म त्यत्रो खर्च चाहिँ म ल यसो गर्छु हजुर, के गरौँ त ल तपाईँहरूको लागि के गरिदिउँ त्यति चाहिँ भन्नुहोस् ल।
साँच्चै प्रकाश गुरुसँग कुरो गर्दै हुनुहुन्छ, हामी मिडियामा पनि छौँ होइन। अब तपाईँले जे बोल्नु भएको थियो त्यो 2-4 दिन अगाडिको यो झुटो कुरा त होइन नि। त्यही त कि सास कि लास अथवा कसले अपहरण गर्यो, मार्यो, बाँच्यो, के गर्यो, कसो गर्यो, आफन्तको के सबै कुरो म पत्ता लगाउँछु, एउटा न एउटा केही हो भन्ने कुरा तपाईँले सरकारलाई, राज्यलाई अथवा सबैलाई च्यालेन्ज दिनुभएको छ। अथवा त्यो च्यालेन्जको साथसाथै तपाईँले भनेका कुरा पुरा भयो भने भोलि हाई हाई पनि तपाईँको पनि हुन्छ, नहुने त होइन। तर हामी त्यहाँ जाँदाखेरि यहाँ प्रकाश गुरुले के भन्नुभयो भने मेरो यत्रो 4-5 लाख त्यहाँ खान बस्न यत्रो मिडिया 10-12 जना जाँदा त्यहाँ 5-7 दिनको खर्च आउन सक्छ। त्यत्रो मैले हेर्दाखेरि भोलि केही पनि पत्तो लागेन भने मेरो पैसा तिमीहरूले फिर्ता गर्नुपर्छ। मिडियाले पनि झाँक्रीले पनि भन्नुभएको छ। के भन्न चाहनुहुन्छ यसको बारे अलिकति भनिदिनुहोस् ल। ए हजुर हजुर, होइन ल ठिक छ, तपाईँले खर्चको जिम्मा नलिनु, खर्चको जिम्मा हामी लिउँला, टेन्सन भएन। म पनि जाँदैछु रूपक बाँसुरी नि है भोलि। तर त्यहाँ गएपछि गएको कार्य अलिकति सफल भएदेखि राम्रो हुन्छ। अब सफल भएन भने त हामी त 3 करोड जनताको हाँसो मजाकको पात्र बन्छौँ नि त गुरु। 5-7 दिन होइन 15 दिन, 3 महिना त कुर्यो भने हामी 5-7 दिन होइन 15 दिन पनि 1 महिना नै बस्न तयार छौँ। हजुर हजुर। ओहो, एउटा नेपालको बच्चा हराउँदाखेरि भेट्नको लागि सरकारी पुलिसहरूको, मिडियाको, त्यो उहाँको बुवा आमाको सबैको सपोर्ट हुन्छ। तपाईँ यसमा नआत्तिनु, ढुक्क नै हुनु, सुरक्षा तपाईँको हुन्छ 100% हामी गइसकेपछि।
अनि यो घेवा लगेको कसरी
ल अब मैले भने नि उहाँले के भन्नुभयो भने ल ल धन्यवाद।
काट्नु न।
घेवा लगेको कुरामा त यस्तो छ नि पत्रकारज्यू,
अब जाँदाखेरि हाम्रो खर्च त हुन्छ, खर्चै ठुलो कुरो होइन यति बेला।
हुन्छ होइन?
निर्भीक खोज्न जानु पनि एउटा ठुलो कुरो हो।
ल यसो गरौँ न त, अहिले म अहिले ठ्याक्कै क्यामेरै अगाडि छु।
हजुर त्यो भयो नि निर्भीकको लागि हामी आज जाँदैछौँ। तपाईँले यति भनिदिनु भयो, बोल्नुभयो, खुसी लाग्यो होइन। तपाईँले सेवा गरेरै आउनुभएको मान्छे हो नि त। एउटा बच्चाहरू त 3 करोड नेपाली त छटपटिराखेको छ नि त।
छ छ
उहाँको बाबुआमा पनि रोएका छन्, बाउ भर्खर विदेशबाट आउनुभएको छ। हामी एउटा टुङ्गो लाउँछौँ नि त। यो पनि एउटा झाँक्रीले टुङ्गो लायो भने त भोलिको दिनमा ओहो महाभारत भएन, प्रहरी प्रशासन राज्यले पत्ता नलगाएको कुरा हुन त फेरि हामी सहायता फेरि त्यहाँ गइसकेपछि प्रहरीको पनि लिन्छौँ।
लाउनु
त्यसमा तपाईँको चाहिँ फुल्ली सपोर्ट हुनुपर्छ।
हामी केही न केही चाहिँ दिन्छौँ। हजुर,
म अहिले भर्खरै गृहमन्त्री सचिवालयलाई फोन गरेर उसले प्रहरी त्यहाँनिर कहाँ पठाउन पर्ने, मलाई राति 12 बजे म
हामी त तपाईँलाई बारम्बार फोन हानिरहन्छौँ,
यसो गरिदिनु न गुरु, यही
भन्नुहोस्।
बारम्बार बारम्बार।
क्यामेरा मार्फत तपाईँले भनिहाल्नुभयो गुरु होइन, यो चाहिँ हाम्रो झाँक्री चाहिँ मैले यसरी पठाउँदैछु मेरो खर्चमा लाएर होइन, भोलि उहाँलाई चाहिँ कुनै सुरक्षाको व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर तपाईँले यहाँबाट फोन गरिसकेपछि झनै अझ जनतामा अलिकति क्लियर हुन्थ्यो कि भन्ने कुरा।
हजुर, हो, उहाँ बाँचिएको बेलामा त उहाँको सुरक्षा कसैले गर्न नपर्ला, कसैले पनि सक्नेवाला छैन, मलाई थाहा छ।
हजुर, म अहिले भर्खरै कल गरिदिन्छु म, किनभने म अरू जस्तो यो पछाडि फर्केर कुरा गर्ने मान्छे पनि होइन।
हो
हजुर हजुर
गृह मन्त्रालय सचिवालय सँगसँगै जोडाएर यो जस्ताको दुधको दुध पानीको पानी त बनाउनु पर्यो।
हजुर हजुर
भोलि तपाईँको अब तलमाथि भयो भने साथीहरूले गडबड गर्नुभयो भने चाहिँ म फेरि तपाईँहरूलाई पनि ठाडो कारबाही होला, विचार गर्नु होला।
हो
यो बच्चाको खेला होइन। नमस्कार हजुर, यसो गर्नु पर्यो, हाम्रो गृह मन्त्रालयबाट हाम्रो यो निर्भीक बच्चा एउटा हराएको थियो बिचरा होइन। अनि एकजना हाम्रो झाँक्री गुरुबाले चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ मलाई चाहिँ नेपाल प्रहरी सुरक्षाकर्मी भयो भने मेरो ज्यान धनको चाहिँ सुरक्षा भयो भने मलाई चाहिँ सही सलामत म त्यहाँ गएर बच्चा भेटाउँछु भने एउटा त्यो एउटा तपाईँहरूलाई राज्यको पनि एउटा ठुलो भूमिका होइन। अब राज्यलाई नि उहाँले च्यालेन्ज दिएर जानुभएको छ। यो गृह मन्त्रालयसम्म हजुरले कुरा राखिदिएर तपाईँको सचिवालय मार्फतबाट अस्ति कुरा राखे जसरी फेरि एकचोटि राखिदिन सक्नुहुन्छ हजुर?
त्यो झाँक्रीले चाहिँ उहाँलाई सुरक्षा हुनु पर्यो।
हस् हजुर, म तपाईँलाई आज भेट्न आउला। हामी मन्त्रालयमा आउँ कि हजुर यता छुट्टै भेटौँ? हस् हस्, म आएर हजुरसँग कुरा गर्छु सर। हस् हस् हस्।
ल, यति भएपछि त दर्शकबिन
ल,
गृह मन्त्रालय
हाम्रो प्रकाश भुजेल गुरुले फोन गरिसक्नुभयो हाम्रो।
म सचिवालय मार्फतबाट गृह मन्त्रालयको सचिवालय मार्फतबाट निर्भीक साँच्चीकै उहाँहरू खोज्न जानु हुँदैछ भने यो हो आज 3 करोड जनताले चासो परेको कुरा हो।
हजुर हजुर हजुर
आज नेपाल प्रहरी पनि बिचरा पछि परिरहेको छ, कसले लयो भनेर अनुसन्धानमा हुनुहुन्छ।
हजुर
एउटा नेपाल प्रहरीलाई सहायता दिनको लागि झाँक्री गुरु जाँदै हुनुहुन्छ।
हजुर
भोलि झाँक्री गुरुले हाम्रो बेइज्जत नगरिदिनु होला।
फोन भइरहेको गृह मन्त्रालयमा फोन
यदि सक्नुहुन्छ भने गर्नुहोस्,
हजुर,
सचिवालयमा
यदि तपाईँले सक्नुहुन्न भने भोलि प्रकाश भुजेलपट्टि आएको प्रश्न, खडा प्रश्न, उत्तर प्रश्न, हामीले त सुरक्षा दिएको थियौँ। तपाईँलाई खान बस्न त पत्रकारलाई गाडी भाडाको व्यवस्था बस्नको लागि मानव सेवालाई दिएको छ। खै त निर्भीक भनेर जनताले सोध्यो भने यसको उत्तर चाहिँ झाँक्री गुरुले दिनु पर्यो।
हो
त्यो त
हो
पत्रकारको पनि दोष भएन त्यहाँ, पत्रकारलाई त उसले सक्छु भनेपछि तपाईँहरू जान लाग्यो।
चाहिन्छ, त्यो त चाहिन्छ।
हो
गृह मन्त्रालयबाट भोलि तपाईँहरूलाई खल आउन सक्छ,
त्यही त हाम्रो के स्वार्थ छ र? हामी एउटा बच्चा निर्भीक हरायो, बेपत्ता भयो, हामी तडपी तडपी 2 महिनासम्म हामीले उहाँको न्युज निरन्तर हालिराखेका छौँ।
तपाईँहरूको त हो
अब हामी दर्शकबिन प्रकाश भुजेल गुरुले भनिहाल्नुभयो, तपाईँहरूले सुनिहाल्नुभयो, निर्भीक हराएको पीडामा सबैजना छौँ, सबैजना पीडामा छौँ, चिन्तामा छौँ। एकजना झाँक्रीले उहाँको केही न केही अत्तो पत्तो लगाएरै छोड्छु, कि सास कि लास भनेको कारण हामी मिडियाकर्मी साथीहरू ओहो भेटिन्छ भने हामी किन नजाने, किन नखोज्ने, उहाँले के शक्ति प्रयोग गर्नुहुन्छ, के गर्नुहुन्छ, ती कुराहरू त हामीले हेर्न पर्यो नि त। नगइकन थाहा हुन्न। अहिलेसम्म मिडियामा न्युज आयो, कहिले कता भेट्यो, कहिले कता, अथवा भेटिन्छ कि भन्ने सबै एउटा आशामा मात्र भिडियो त आशा मात्र भयो।
भ्रामक समाचार आश
त्यसको लागि हामी मिडियाकर्मी प्लस झाँक्री उहाँलाई सकुशल त्यो निर्भीक भेट्टाउन र उता गएर आउनको लागि उहाँले भन्नुभएको छ। त्यसको लागि हामी उहाँलाई सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि अब हामी निर्भीकलाई छोडेर गुरु हात्तीकोमा जानु पर्यो।
हात्तीको भयो।
हजुर,
मिडियामै
त्यो हात्ती कहाँ कुरा गरेर अब निर्भीकको कुरा हुँदा हुँदा हात्ती
यसलाई टुङ्गाएर हात्ती गयो रे, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ, कतारको राजा आउनु भनेको नेपालमा महँगो राजा आएको र नेपालको जुन चाहिँ नेपाली जनताले बिचरा त्यो हात्तीलाई हेर्नको लागि सौरामा टिकट काटेर लाइन बस्नुपर्ने त्यो हात्ती, सौराको हात्तीको चाहिँ त्यहाँनिर व्यवस्थापन हात्ती समितिहरूबाट गल्ती भयो कि नेपाल सरकारबाट गल्ती भयो कि, जुन बुझ्ने हात्ती, जुन चाहिँ मान्छेसँग मिल्न सक्ने, मान्छेको जस्तै दिमाग भएको राम्रो दुईटा हात्ती रहेछ, मान्छेसँग घुलमिल हुने र मान्छेको बिचमा बसेर हात्ती रमाउन सक्ने, मान्छेलाई त्यस्तै मान्छे जस्तै ट्रिटमेन्ट, मान्छेलाई जसरी आइज भन्दा जा भन्दा जाने खाले त्यस्तो बुझ्ने हात्तीलाई चाहिँ अहिले नेपाल सरकारले कतारको राजालाई पठाइदिन लाउनु भयो।
हजुर हजुर हजुर, कतारको राजालाई उपहार दिनुभयो। हजुर
मलाई त्यसमा केही छैन। हात्तीको यहाँ नेपालमा जस्तो सुरक्षा भएको थियो त्यस्तै होस्। नेपालमा जन्मेर कतारमा गएर त्यो हात्ती मर्न पर्यो।